नमस्कार, welcome to YouTube channel Ahmad Classes. Please subscribe channel for more upcoming videos. आज हामी क्लास 12 को सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा विषयको 10th unit अर्थतन्त्र र विकास, इकोनोमी एन्ड डेभलपमेन्टको पाँचौं पाठ नेपालको वैदेशिक रोजगार नीति, नेपाल्स फरेन इम्प्लोइमेन्ट पोलिसीको अध्ययन गर्छौँ। त यस नेपालको वैदेशिक रोजगार नीति अन्तर्गत हामी निम्न शीर्षकमा रहेर अध्ययन गर्छौँ। त पहिलो शीर्षक छ श्रम शक्ति, म्यान पावर। दोस्रो शीर्षक छ रोजगारी र बेरोजगारी, इम्प्लोइमेन्ट एन्ड अनइम्प्लोइमेन्ट। तेस्रो शीर्षक छ वैदेशिक रोजगार, फरेन इम्प्लोइमेन्ट। त चौथो र अन्तिम शीर्षक छ नेपालको वैदेशिक रोजगार सम्बन्धी नीति, Foreign Employment Policy of Nepal. त हामी आजको क्लासमा यिनै शीर्षकहरूमा रहेर अध्ययन गर्छौँ। Please subscribe channel for more upcoming videos. त पहिलो शीर्षक श्रम शक्ति, म्यान पावर। आर्थिक कमाईको लागि शारीरिक वा मानसिक रूपमा काम गर्ने व्यक्ति श्रमिक र मिहनतलाई श्रम भनिन्छ। त आर्थिक कमाईको लागि शारीरिक रूपमा वा मानसिक रूपमा काम गर्ने व्यक्ति श्रमिक र मेहनतलाई श्रम भनिन्छ। कुनै वाद्यवादकले रुपियाँको लागि बजाउँछन् भने उनी श्रमिक हुन् र गरेको मेहनत श्रम हो। त कुनै एउटा म्युजिसियनले, वाद्यवादकले रुपियाँको लागि बजाउँछन् भने उनी लेबर हुन्, श्रमिक हुन् र उनले गरेको जुन मेहनत हो त्यो श्रम हो। तर कुनै गायककार सोखको लागि वा निशुल्क गीत गाउँछन् भने त्यसलाई श्रम भनिँदैन। सोखको लागि वा निशुल्क रूपमा गीत गाउँछन् भने त्यसलाई हामी श्रम भन्न सक्दैनौँ। यसरी धन कमाउनका लागि गरिएको सबै काम श्रम हो भने निशुल्क रूपमा गरिएको काम श्रम हुँदैन। त श्रमसँग आर्थिक कुरा जोडिन्छ। यदि आर्थिक जोडिएन भने त्यसलाई हामी श्रम भन्न सक्दैनौँ। दोस्रो छ रोजगारी र बेरोजगारी। काम गरे बापत तलब पाउने, आफ्नै व्यापार व्यवसायमा काम गर्ने अवस्थालाई रोजगारी भनिन्छ। त काम गरे बापत केही रुपियाँ नगद अथवा जिन्सी पाउनु पर्यो अथवा आफ्नै व्यापार वा व्यवसाय हुनु पर्यो, त्यस्तो अवस्थालाई रोजगारी भनिन्छ। रोजगारीबाट वञ्चित हुनुलाई बेरोजगारी भनिन्छ। त जुन मानिस रोजगारी प्राप्त छैन त्यस्तो मानिसको अवस्थालाई बेरोजगारी भनिन्छ। कामको योग्यता तथा सिप भएका तर एक महिनादेखि काम नपाएका र परीक्षा दिएर बसेका बेरोजगार हुन्। यदि मानिससँग योग्यता छ, सिप छ, एक महिनादेखि काम प्राप्त गरेको छैन अथवा परीक्षा पास गरेर घर बसिरहेको छ भने त्यस्तोलाई बेरोजगार भनिन्छ। कम वा बढी उमेर भएका विद्यार्थी, घरायसी काममा व्यस्त र अवकाश भएका मानिसहरूलाई रोजगार वा बेरोजगार केही पनि भनिँदैन। त कम उमेर भएका अथवा बढी उमेर भएका विद्यार्थीहरूलाई, घरायसी काममा व्यस्त मानिसहरूलाई, रिटायर्ड भएका वा अवकाश प्राप्त गरेका मानिसहरूलाई रोजगार पनि भनिँदैन, बेरोजगार पनि भनिँदैन। वैदेशिक रोजगार, फरेन इम्प्लोइमेन्ट। एक देशको मानिस अर्को देशमा गई काम गर्नुलाई वैदेशिक रोजगार भनिन्छ। त एउटा देशको मानिस अर्को देशमा गएर यदि कामहरू गर्छ भने त्यसलाई वैदेशिक रोजगार भनिन्छ। यसबाट केही समयको लागि बेरोजगारी समस्या समाधान हुन्छ र विप्रेषण भित्रिन्छ। त यो वैदेशिक रोजगारबाट केही समयको लागि रोजगारीवाला समस्या जुन छ त्यो समाधान हुन्छ र देशमा विप्रेषण अर्थात् रेमिटेन्स भित्रिन्छ। नेपालको वैदेशिक रोजगार सम्बन्धी नीति, नेपाल्स फरेन इम्प्लोइमेन्ट पोलिसी। नेपालमा वैदेशिक रोजगार ऐन 2046 को दोस्रो संशोधन 2075 ले वैदेशिक रोजगारका सम्बन्धमा नीतिगत व्यवस्था गरेको छ। त नेपालले वैदेशिक रोजगारको लागि 2064 सालमा ऐन ल्याएको थियो र त्यो ऐनलाई 2075 सालमा संशोधन गरी वैदेशिक रोजगार सम्बन्धमा नीतिगत व्यवस्थाहरू गरिएको छ। वैदेशिक रोजगारीलाई सुरक्षित, मर्यादित, व्यवस्थित, शोषणमुक्त र अधिकतम प्रतिफलदायक बनाउने रणनीति 15औं योजनामा रहेको छ। त वैदेशिक रोजगारलाई सुरक्षित बनाउने, मर्यादित बनाउने, व्यवस्थित बनाउने, शोषणमुक्त र अधिकतम प्रतिफलदायक बनाउने रणनीति 15औं योजनामा रहेको छ। यस योजनाका प्रमुख कार्यनीतिहरू यस प्रकार रहेका छन्। त नेपालको 15औं योजनामा बनाइएका प्रमुख कार्यनीतिहरू यस प्रकार रहेका छन्। 1. नेपाली श्रमिकहरूको हक हितको संरक्षण र सामाजिक सुरक्षाका लागि श्रम कूटनीति अपनाउने। त नेपाली श्रमिकहरू जो वैदेशिक रोजगारमा गएका छन् तिनीहरूको हक हितको संरक्षण र सामाजिक सुरक्षाका लागि श्रम कूटनीति अपनाउने कार्यनीति अथवा रणनीति रहेको छ। दोस्रो, विदेशमा रहेका सेवा प्रदायक संस्था, गैर आवासीय तथा प्रवासी नेपाली सङ्घ सङ्गठन र रोजगारदाता कम्पनीसँग समन्वय गरी कार्य गर्ने। त दोस्रो 15 योजनाको कार्यनीति रहेको छ विदेशमा रहेका सेवा प्रदायक संस्थाहरू, गैर आवासीय तथा प्रवासी नेपाली सङ्घ सङ्गठनहरू र रोजगारदाता कम्पनीसँग समन्वय गरी काम गर्ने। तेस्रो, वैदेशिक रोजगार परिषदको स्थापना गरी प्रभावकारी कार्य गर्ने। वैदेशिक रोजगारलाई व्यवस्थित बनाउनको लागि एउटा काउन्सिल वा परिषदको स्थापना गर्ने र त्यसबाट प्रभावकारी कार्य गर्ने नीति रहेको छ। चौथो रहेको छ भारतमा रोजगारीका लागि जाने कामदारलाई परिचय पत्र जारी गर्ने र बीमा कल्याणकारी कोषमा आबद्ध गराउने कानुनी व्यवस्थाको कार्यान्वयन गर्ने। त भारतमा जाने कामदारका लागि नेपालसँग एकुरेट एक्चुअल डाटाहरू छैन, त्यस्ता कामदारका लागि परिचय पत्र जारी गर्ने र बीमा कल्याणकारी कोषमा आबद्ध गराउने कानुनी व्यवस्थाको कार्यान्वयन गर्ने नीति 15 योजनामा रहेको छ। पाँचौं नम्बरमा वैदेशिक रोजगारका लागि जानेहरूको रेकर्ड राख्ने र सबै खाले विकृतिहरूको कडाइका साथ नियन्त्रण गर्ने। त वैदेशिक रोजगारमा जाने नेपाली कामदारहरूको रेकर्ड राख्ने र वैदेशिक रोजगारबाट हुने विविध खालका विकृतिहरूको कडाइको साथ नियन्त्रण गर्ने कार्यनीति रहेको छ। नेपालमा वैदेशिक रोजगार ऐन 2064 दोस्रो संशोधन 2075 ले वैदेशिक रोजगारका सम्बन्धमा गरेका नीतिगत व्यवस्थाहरूलाई यस प्रकार उल्लेख गरिएको छ। नेपालको वैदेशिक रोजगार ऐन 64 को दोस्रो संशोधन 2075 ले वैदेशिक रोजगारका लागि नीतिगत व्यवस्थाहरू गरेको छ, जुन यस प्रकार रहेको छ। पहिलो, नेपाल सरकारले वैदेशिक रोजगारमा जाने मुलुकसँग सम्झौता गर्नुपर्ने छ। त वैदेशिक रोजगारमा जाने मुलुकको गभर्मेन्टसँग G to G, government to government सम्झौता गर्नुपर्नेछ। दोस्रो, वैदेशिक रोजगार व्यवसाय सञ्चालन गर्ने इजाजत पत्र लिनुपर्ने, पठाउनु पूर्व श्रम विभागबाट स्वीकृति लिनुपर्ने र स्वदेशी विमानस्थल प्रयोग गर्नुपर्ने छ। त वैदेशिक रोजगार व्यवसाय सञ्चालन गर्नेले इजाजत पत्र लिन पर्यो, पठाउनुभन्दा पहिला श्रम स्वीकृति लिनु पर्यो र ती वैदेशिक रोजगारमा जाने मानिसहरू नेपाली विमानस्थल अथवा आफ्नै देशको विमानस्थल प्रयोग गर्नुपर्ने छ। तेस्रो, कामदार छनौट गर्दा 15 दिनको सूचना प्रकाशन गरी निवेदकको नाम सूचना पाटीमा टाँस गर्नुपर्नेछ। त कामदारहरू छनौट गर्नका लागि 15 दिने सूचना जारी गरी निवेदकहरूको नाम सूचना पाटीमा टाँस गर्नुपर्ने छ। चौथो, वैदेशिक रोजगारका लागि बिना लैङ्गिक भेदभाव 18 वर्ष उमेर पुगेकालाई खुला प्रतिस्पर्धाबाट छनौट गर्नुपर्नेछ। त वैदेशिक रोजगारका लागि बिना लैङ्गिक भेदभाव 18 वर्ष उमेर पुगेकालाई खुला प्रतिस्पर्धाबाट छनौट गर्नुपर्ने छ। वैदेशिक रोजगारमा जाने महिला, दलित, आदिवासी, जनजाति, उत्पीडित, दैवी प्रकोप पीडित तथा दुर्गम क्षेत्रका व्यक्तिलाई नेपाल सरकारले विशेष सुविधा प्रदान गर्न सक्ने छ। त वैदेशिक रोजगारमा जानको लागि महिला, दलित, आदिवासी, जनजाति, उत्पीडित, दैवी प्रकोप पीडित तथा दुर्गम क्षेत्रका बासिन्दालाई नेपाल सरकारले विशेष सुविधा प्रदान गर्नु पर्ने छ। छैठौँ नम्बरमा विभागबाट स्वीकृति लिई कुनै पनि व्यक्ति निजी प्रक्रियाबाट वैदेशिक रोजगारमा जान सक्नेछ। त निजी प्रक्रियाबाट पनि वैदेशिक रोजगारमा जान सकिन्छ। त्यसको लागि विभागबाट, श्रम विभागबाट स्वीकृति लिनु अनिवार्य छ। सातौँ नम्बरमा सम्झौता बमोजिम वैदेशिक रोजगारी नभएमा कामदारले विद्युतीय माध्यमबाट वा सोझै श्रम विभाग वा जिल्ला प्रशासन कार्यालयमा उजुरी गर्न सक्नेछ। यदि यहाँ सम्झौता भए अनुसारको वैदेशिक रोजगारी प्राप्त कामदारले गरेन भने विद्युतीय माध्यमबाट उसले सोझै श्रम विभागमा वा जिल्ला प्रशासन कार्यालयमा उजुरी गर्न सक्छ। आठौँ नम्बरमा 7 नम्बर अनुसारका उजुरी पर्न आएमा र उजुरी मनासिब देखिएमा इजाजत पत्रवालाले खर्चको क्षतिपूर्ति भर्नुपर्नेछ। यदि त्यसरी सम्झौता बमोजिम काम प्राप्त गर्न सकेन र उजुरीकर्ताको उजुरी मनासिब देखियो, उचित देखियो भने त्यसलाई लाग्ने खर्चहरू पुरै त्यो इजाजत पत्रवाला म्यान पावर कम्पनीले क्षतिपूर्ति दिनुपर्नेछ। 9 नम्बरमा विदेशमा रहेका कामदारले सम्बन्धित मुलुक हेर्ने नेपाली कूटनीतिक नियोगबाट दुई पटक श्रम स्वीकृति लिन सक्नेछ। त विदेशमा रहेका कामदारले यदि उसको श्रम स्वीकृतिको डेट सकियो भने नेपाली कूटनीतिक नियोगबाट बढीमा दुई पटकका लागि श्रम स्वीकृति लिन सक्छ। 10 नम्बरमा कामदारलाई वैदेशिक रोजगारमा पठाउनु अघि इजाजत पत्रवालाले कामदारको करार अवधिभर कायम रहने गरी कम्तीमा 5 लाख रुपियाँको बिमा गराउनु पर्नेछ। त कामदारलाई वैदेशिक रोजगारमा पठाउनु पूर्व म्यान पावर कम्पनीले कामदारको करार अवधिका लागि 5 लाख रुपियाँको बिमा गराउनु पर्ने छ। 11 नम्बरमा वैदेशिक रोजगारमा जानु अघि विभागले तोके अनुसार अभिमुखीकरण तथा आवश्यक तालिम लिनुपर्नेछ। त वैदेशिक रोजगारमा जान अघि चाहिँ विभागले तोके अनुसारको अभिमुखीकरण तथा आवश्यक तालिम लिनुपर्ने छ। 12 नम्बरमा इजाजत पत्र नलिई वैदेशिक रोजगार व्यवसाय सञ्चालन गरेमा वा वैदेशिक रोजगारका लागि झुटो आश्वासन वा प्रलोभन देखाएमा वा यसरी रकम लिएमा यसरी लिएको रकम र सोको 50% हुने रकम हर्जाना बापत असुल गरी त्यस्तो व्यक्तिलाई विदेश जान र आउन लागेको खर्च समेत भराई निजलाई 3 लाख रुपियाँदेखि 5 लाख रुपियाँसम्म जरिवाना र 3 वर्षदेखि 7 वर्षमा कैद हुनेछ। विदेश पठाइ नसकेको भए सो सजायको आधा सजाय हुनेछ। यदि कुनै इजाजत पत्र नलिई म्यान पावर कम्पनी खोल्नको लागि गभर्मेन्टसँग पर्मिसन नलिई मानिसहरू पठाउने गरेकोमा अथवा वैदेशिक रोजगारमा पठाउँदा झुटो आश्वासन दिने, प्रलोभन दिने र त्यसरी रकम लियो भने सो रकमको 50% हुने रकम हर्जाना वापत असुल गरी त्यस्तो व्यक्तिलाई विदेश जान आउन लागेको समेत भराई निजलाई 3 लाख रुपियाँदेखि 5 लाख रुपियाँसम्म जरिवाना र 3 वर्षदेखि 7 वर्षमा कैद हुनेछ। तर यदि विदेश पठाइसकेको छैन, अझै त्यो मानिस नेपालमै छ भने त्यो सजायको आधा सजाय चाहिँ हुनेछ। त यसरी नेपालको रोजगार सम्बन्धी ऐन, वैदेशिक रोजगार सम्बन्धी ऐन जो 64 दोस्रो संशोधनमा नीतिगत व्यवस्थाहरू गरिएको छ। अभ्यास रहेको छ, तल दिएका प्रश्नको उत्तर दिनुहोस्। श्रम भनेको के हो, अर्थ लेख्नुहोस्। त शारीरिक र मानसिक रूपमा रुपियाँ पैसाको लागि अथवा रकम प्राप्त गर्नको लागि गर्ने सबै काम चाहिँ श्रम हो। रोजगारी र बेरोजगारीमा भिन्नता लेख्नुहोस्। वैदेशिक रोजगारीलाई परिभाषित गर्नुहोस्। एक देशको मानिस अर्को देशमा गएर रोजगारहरू गर्छ भने त्यसलाई वैदेशिक रोजगार भनिन्छ। नेपालको 15औं आवधिक योजनाले तय गरेका वैदेशिक रोजगारका कार्यनीतिहरूको उल्लेख गर्नुहोस्। त वैदेशिक रोजगारका लागि कार्यनीतिहरू नेपालको 15 योजनामा छ, त्यो 5वटा पोइन्टहरू छ, तपाईँ लेख्न सक्नुहुन्छ। वैदेशिक रोजगार ऐन 2064 दोस्रो संशोधन 2075 ले वैदेशिक रोजगारका सम्बन्धमा गरेका मुख्य मुख्य व्यवस्था उल्लेख गर्नुहोस्। हामी भर्खरै त्यो कुराहरू गऱ्यौँ, तपाईँले ती पोइन्टहरू यहाँ लेख्न सक्नुहुन्छ। Please subscribe and share videos. Thank you for watching my YouTube channel Ahmad Classes.